Top Mileage is brought to you by The Crust. Nepal is the new venue. Hyundai. The Crust र हुन्डाईले प्रायोजन गरेको कार्यक्रम टप माइलेजमा हामीले तपाईँहरूलाई नेपाली मार्केटमा रहेका अटोमोबाइल सम्बन्धी जानकारी दिने गर्दछौँ। साथै अटोमोबाइलको के छ त अवस्था नेपाली मार्केटमा, यसको क्वालिटी के छ, यसको प्राइस के छ र यसको फिचर्सहरूको बारेमा पनि हामीले तपाईँहरूलाई जानकारी दिने गर्दछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ न्यू लन्चबाट। दर्शकवृन्द, गएको हप्ता हामीले तपाईँहरूलाई फिचर गरायौँ हुन्डाईको भेन्यू कारको बारेमा र यो हप्ता पनि हामी हुन्डाईकै सोरुममा छौँ र यो हप्ता हामीले फिचर गर्नेछौँ इलेक्ट्रिक कार कोनाको बारेमा। हुन्डाईले कुन कुन प्रडक्टहरू अहिले बजारमा ल्याएको छ यस विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीहरूसँग हुनुहुन्छ यहाँका डिलरसिप हेड दिवाकर रेग्मीज्यू। Welcome to our show Top Mileage sir.
Thank you sir.
जस्तो कि अब अहिले चाहिँ गभर्मेन्टले बढी इम्फेसाइज त इलेक्ट्रिक भेहिकलहरूलाई गरेको छ र तपाईँहरूसँग पनि एउटा कोना इलेक्ट्रिक हजुर, अब आउँदो दिनहरूमा के छ, इलेक्ट्रिक भेहिकलहरूलाई पनि तपाईँहरूले पनि बढी प्रायोरिटी दिँदै हुनुहुन्छ कि के छ?
कोना र आयोनिक पनि छ हामीसँग। हजुर, अब यो समयको माग हो हेर्नुहोस् होइन। अब कतिपय युरोपियन कन्ट्रीहरूले 2025बाट चाहिँ त्यो कम्बसन सिस्टमको भेहिकल प्रडक्सन नगर्ने भनेर डिक्लेयर गरिसकेको अवस्था छ। भनेपछि यो विश्व, यो वर्ल्ड कुन ट्रेन्डमा गइरहेको छ, हामी पनि त्यो ट्रेन्ड अनुसार जानैपर्छ। किनभने हामीले नेपालमा भेहिकल प्रडक्सन गर्ने कपासिटी अझै पनि डेभलप भइ नसकेको अवस्था छ। भोलिको दिनमा होला, आफ्नो ठाउँमा छ, तर आजको दिनमा हेर्दाखेरि आफैले प्रडक्ट गर्न सक्ने भन्ने नेपालमा त्यो फ्याक्ट्री पहिला एउटा कम्पनी थियो, त्यो पनि बन्द भइसक्यो विविध कारणले गर्दाखेरि। भोलिको दिनमा एकदम नियर फ्युचरमा होला, त्यो आफ्नो ठाउँमा छ। भनेपछि हामी वर्ल्डमा जे ट्रेन्ड छ त्यो ट्रेन्डलाई हामीले फलो गर्नैपर्छ र त्यसमा ह्युन्डाईले डेफिनेटली इनिसिएसन लिएको नै छ। जस्तो ह्युन्डाईको एउटा प्रोजेक्ट छ 2020-222 भनेर एउटा प्रोजेक्ट छ जुन इलेक्ट्रिक भेहिकलहरूको लागि। ह्युन्डाईको टार्गेट भनेको 2020सम्ममा 22वटा चाहिँ प्रडक्ट ल्याउने, इलेक्ट्रिक भेहिकलको प्रडक्ट ल्याउने, स्टार्टदेखि टप एन्डसम्मको प्रडक्ट इन्ट्रोड्युस गर्ने र वर्ल्डको नम्बर 2, इभीको सेगमेन्टमा वर्ल्डको नम्बर 2 हुने टार्गेट छ। भनेपछि ह्युन्डाईले त्यो इनिसिएसन लिइसकेको छ, हामीले त्यसलाई त डेफिनेटली फलो गर्नैपर्छ। नेपालमा अब इलेक्ट्रिसिटी सरप्लस होला केही वर्षभित्रमा, त्यो सरप्लस भइसकेपछि त इभीको लागि त एकदम राम्रो अपर्च्युनिटी भन्छु। र त्यसको लागि हामीले चार्जिङ स्टेसनहरू बनाउने, ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू दिने, त्यो बेस हामीले स्टार्ट गरिसकेका छौँ। किनभने हामीले लास्ट इयरको अटो सोमा नै इलेक्ट्रिक भेहिकल लन्च गरिसकेका थियौँ। हामीले अब सर्भे अब कहाँ कहाँ के गर्न सकिन्छ भनेर हेरि पनि राखेका छौँ र जुन मैले सर्भिस सेन्टरहरू भने नेपालको मेजर सिटिजहरूमा त्यहाँ चाहिँ हाम्रो चार्जिङ स्टेसनहरू लगाइसकेका छौँ।
इलेक्ट्रिक गाडीहरू जुन छ अब तपाईँहरूले पनि डिस्ट्रिब्युट त गरिराख्नु भएको छ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि भनाइ अलिकति अब ब्याट्रीको कारणले गर्दाखेरि अथवा टेक्नोलोजीको कारणले गर्दाखेरि अलिकति महँगो नै छ भनेर भन्छन्। किन भन्दाखेरि इलेक्ट्रिक गाडीलाई अलिकति भन्सार छुट त छ अरू गाडीभन्दा, भन्सार अभियसली धेरै नै छुट छ होइन। अब यसमा के भन्न चाहनुहुन्छ?
इलेक्ट्रिक गाडीमा चाहिँ सुरुमा म के भन्छु भने जुन इलेक्ट्रिक भेहिकल चार्ज गर्नको लागि जुन इलेक्ट्रिसिटी हुन्छ त्यो हामीले हाम्रो देशको इन्टरनल सोर्सबाटै युज गर्नु पाउँछौँ, नम्बर वान भन्यो। किनभने जुन फसिल फ्युल हुन्छ त्यसको लागि धेरै नै पैसा बाहिर गइरहेछ। भनेपछि हामीले हाम्रो देशमा जे उत्पादन हुन्छ त्यसले नै त्यसलाई चार्ज गर्न सक्यो, त्यो एउटा फाइदा भयो। तपाईँले पर किलोमिटर 1.5 रुपियाँदेखि 2 रुपियाँभन्दा माथि तिर्नु पर्दैन 1 किलोमिटर हामीले ट्राभल गर्नु पऱ्यो भने। त्यही कुरा हामीले फसिल फ्युलको युज गर्नु पऱ्यो भने केही नभए 8-10 रुपियाँ मिनिमम पनि पर्छ, मिनिमममा पनि त्यति पर्छ। त्यो एउटा सेभिङ भयो। र सबैको कन्सर्न के छ भने ब्याट्रीबाट चल्ने हो, ब्याट्री कति वर्ष टिक्छ, के हुन्छ, भोलि फेर्दाखेरि कति पैसा चाहिँ लाग्छ, महँगो पर्ने हो कि भन्ने त्यो एउटा डाउट छ। त्यो चाहिँ के हुन्छ भने हामीले 8 वर्षको यो ब्याट्रीमा चाहिँ वारेन्टी दिइराखेका छौँ। 8 वर्ष वारेन्टी दिएको, अब मेन्टेन गरेर चलायो भने 10 वर्ष, 12 वर्ष, 15 वर्षसम्म पनि टिक्छ। र आजको दिनमा ब्याट्री पुरै फेर्नु पऱ्यो भने 8, 10, 12 लाख जति पर्ला, 8देखि 10 लाख 12 लाखसम्म पर्ला। मार्केट यति कम्पिटेटिभ छ कि अब भोलिको दिनमा कतिपय कम्पनीहरूले इलेक्ट्रिक भेहिकल नै प्रडक्सन गर्ने भनेर डिक्लेयर गरिसकेको अवस्थामा अब त्यो ब्याट्री त चाहियो भनेपछि धेरै कम्पनीहरूले ब्याट्री बनाउनु पनि सुरु गर्यो। अब ब्याट्रीको चाहिँ धेरै भइसकेपछि मार्केटमा भइसकेपछि डेफिनेटली त्यसको प्राइस घट्छ। अब आजको दिनमा 12 लाख पर्नेको भोलिको दिनमा 6 लाख पनि पर्न सक्छ, 8 लाख पर्न सक्छ, घट्छ। किनभने त्यहाँ जहाँ कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ प्राइस घट्छ नै डेफिनेटली। त्यो हिसाबले भोलिको दिनमा ब्याट्री चेन्ज गर्नु पऱ्यो भने आज 12 लाख लागेको छ भने 6-8 लाख लाग्ला। र जुन त्यसको लागि इलेक्ट्रिसिटी हो त्यो हाम्रो इन्टरनल प्रडक्सनबाट नै पुग्ने भएको भएर त्यस्तो केही डाउट मान्नुपर्ने अवस्था मैले देख्दिनँ। ढुक्कले इभी चलाउनलाई चाहिँ एकदम ढुक्कले अझै अब गभर्मेन्टले पनि चार्जिङ स्टेसनहरू बनाउने कुरा छ। अब गभर्मेन्टले एक्लैले गर्ने भन्दा पनि यसमा चाहिँ के हुन्छ भने गभर्मेन्ट भयो, प्राइभेट अर्गनाइजेसन भयो, डोनर एजेन्सीहरू भयो, तिनवटा अर्गनाइजेसनको चाहिँ म्युचुअल उहाँहरूले चाहिँ इफोर्टले चार्जिङ स्टेसनहरू बनायो भने अझै इफेक्टिभ देख्छु मैले। गभर्मेन्टले त्यही अनुसारको चाहिँ इभी पोलिसीहरू फर्मुलेट गरेर इभीको लागि अझै सहज वातावरण बनाइदिनु भयो भने अझै चाहिँ बेटर देख्छु मैले नेपालमा इभीको फ्युचर। किनभने नेपालको फ्युचर इभी हो, इलेक्ट्रिसिटीको लागि बाहिरबाट ल्याउनु पर्दैन, पल्युसन पनि कन्ट्रोल हुन्छ।
पल्युसन पनि कन्ट्रोल भइहाल्छ अभियसली। हजुर।
डेफिनेटली काठमाडौँमा यति धेरै धुलो धुवाँ धुलो देखिन्छ होइन, यदि त्यो इभी युज गर्ने हो भने डेफिनेटली नेपालमा पल्युसन होइन, त्यसलाई चाहिँ डस्ट भन्छु मैले, होइन पल्युसन नै होइन, सर्टेन डस्टहरू हो, त्यो डस्ट पनि कन्ट्रोल हुन्छ नै।
अनि यो तपाईँको डिजेल पेट्रोलको कम्पेरिजनमा चाहिँ इलेक्ट्रिक भेहिकलको प्राइस चाहिँ अहिले धेरै नै छ, हाई नै छ, यसको कारण के होला?
अब यदि यही भेहिकल जुन इभी हामीले बेचिरहेका छौँ त्यो भेहिकल चाहिँ गभर्मेन्टले नर्मल कम्बसन सिस्टमको गाडीमा लगाउने जति ट्याक्स लगायो भने त अझै महँगो पर्छ। महँगो किन भयो भने यसको टेक्नोलोजी महँगो छ, इभीको लागि टेक्नोलोजी महँगो छ, ब्याट्री भयो, त्यसको मोटरहरू महँगो छ, त्यो भएर नै अलिकति महँगो देखिएको हो। तर मैले चाहिँ महँगो भन्दिनँ, सस्तो नै भन्छु।
यस रिजनेबल प्राइसमै छ।
टेक्नोलोजी एकदमै रिजनेबल प्राइस। यदि यो भेहिकल जस्तो हामीले कोना 39.2 किलोवाट आवरको गाडी यहाँ 55,96,000मा बेच्छौँ। यदि नर्मल कम्बसन सिस्टमको गाडीमा जति ट्याक्स लाग्ने हो भने हामीले 1.25 करोडभन्दा कममा पाउँदैनथ्यौँ। सायद नेपाल चाहिँ यस्तो कन्ट्री हो जहाँ चाहिँ EV combustion system, internal combustion सिस्टमको भेहिकलभन्दा चाहिँ सस्तोमा पाइन्छ, अरू देशमा चाहिँ महँगो नै छ।
हजुर। अनि यो हुन्डाईले चाहिँ सस्तोदेखि महँगो गाडीहरू तपाईँहरूको लाइनमा रहेको छ नि होइन, यो चाहिँ सस्तोमा कुन छ, महँगोमा कुन छ? यो
सस्तोमा हामीसँग अहिले सेन्ट्रो आउँछ, सेन्ट्रोको इरा भेरिएन्ट भनेर आउँछ, प्राइस 22,96,000बाट हामीले स्टार्ट गरेका छौँ। र सस्तो भन्दैमा बलियो नहुने होइन, सेफ नहुने होइन, किनभने सेन्ट्रोको इभन इरा मोडलमा पनि हामीले सिङ्गल एयरब्याग र एबिएस एन्टिलक ब्रेकिङ सिस्टम जुन हुन्छ ब्रेकिङको एउटा सिस्टम, त्यो पनि प्रोभाइड गर्छौँ। सिङ्गल एयरब्याग पनि छ र एन्टिलक ब्रेकिङ सिस्टम एबिएस पनि आउँछ। भने महँगोमा हामीले सान्टाफे भनेर बेच्छौँ, 1,56,96,000सम्मको प्रडक्ट हामीसँग छ, जुन 2.2 डिजेल इन्जिन आउँछ, त्यो चाहिँ कोरियाबाट नै इम्पोर्ट हुन्छ भने सेन्ट्रो चाहिँ हामीले अहिले एचएमआई जुन हुन्डाई मोटर इन्डिया छ त्यहाँबाट इम्पोर्ट गरिरहेका छौँ।
दर्शकबिन, यो साता हामीले फोकस गर्नेछौँ हुन्डाईले ल्याएको इलेक्ट्रिक कार कोनाको बारेमा र कोना कस्तो गाडी छ त, यसको के के फिचर्सहरू छन्, यसबारेमा आज हामी जानकारी लिनेछौँ।
यसमा ब्याट्री हुन्छ, एउटा हाई भोल्टेज ब्याट्री हुन्छ। त्यो हाई भोल्टेज ब्याट्रीबाट नै एउटा मोटर हुन्छ, मोटरले भेहिकललाई अपरेट गर्छ। सिम्पल बुझ्ने भाषामा चाहिँ इलेक्ट्रिक भेहिकल भनेको त्यो हो। अब यसको चाहिँ अरू डेप्थमा गयो भने धेरै चिजहरू छ होइन। हामीले कोना जुन इलेक्ट्रिक भेहिकल छ यसमा 100 किलोवाट र 150 किलोवाट दुईवटा पावरको ब्याट्रीहरू युज भएको भेहिकल लिएर आउँछौँ, जसमा 39.2 किलोवाट आवर 100 किलोवाट आवरको ब्याट्री हुन्छ 100 किलोवाटमा भने 64 किलोवाट आवरको ब्याट्री 150 किलोवाट पावर जुन यसले जेनेरेट गर्छ, त्यो दुईवटा अप्सनको भेहिकल छ हामीसँग। र यसको टर्क चाहिँ 395 एनएमको हुन्छ, one of the best torque भनौँ। 395 भनेको बेस्ट टर्क नै हो। यसको भेहिकल स्पिड म्याक्सिमम् स्पिड चाहिँ 155 किलोमिटर 39.2 किलोवाट आवरको छ भने 64 किलोवाट आवरको चाहिँ 167 किलोमिटर पर आवर छ। अनि यसको चाहिँ अब ब्याट्री पावर अनुसार, ब्याट्री प्याकको अप्सन अनुसार चाहिँ स्पिड पनि डिफ्रेन्ट छ यसको। यसको फ्रन्ट पार्टबाट हामी कुरा गरौँ। यसको जुन फ्रन्ट पार्ट छ, नर्मल कम्बसन सिस्टमको भेहिकल जुन फसिल फ्युलले चाहिँ अपरेट हुन्छ त्यसमा चाहिँ एयर इन्टेक चाहिने हुन्छ। यसलाई चाहिँ एयर इन्टेकको त्यति आवश्यकता छैन। त्यो भएको भएर चाहिँ यो पार्ट चाहिँ क्लोज नै छ। हेर्दाखेरि इभी भनेर चाहिँ टाढैबाट चिन्न पनि सकिन्छ। यसको जुन चार्जिङ पोर्टको लागि चाहिँ एकदम इजी छ। हामीले चार्जको लागि यो थिचेर यो ओपन गर्न सक्छौँ र यसमा चाहिँ ब्याट्रीको लेभल पनि देखाउँछ, कति छ ब्याट्री भनेर ब्याट्रीको लेभल देखाउँछ। र योमा चाहिँ हाम्रो दुईवटा अप्सनको जुन यो चार्जिङको लागि यो नर्मल रेगुलर चार्जिङको लागि भयो भने यो मुनि चाहिँ यो ओभरअल चाहिँ यो फास्ट चार्जिङको लागि हो यो अप्सन। यसको जुन मोटरको चाहिँ तात छ बेला बेला, किनभने यो मोटरबाट अपरेट हुने भेहिकल भयो भने त्यसको लागि चाहिँ एयर इन्टेक यहाँ तल दिएको छ। र यसमा चाहिँ एक्टिभ एयर फ्ल्याप भन्छौँ हामी। यदि मोटर धेरै तात्यो भने यो भेन्टबाट चाहिँ चिसो गएर चाहिँ त्यो मोटरलाई चाहिँ चिस्याउने काम गर्दछ। साथमा यसको अर्को व्हिल कर्टेन पनि भन्छौँ हामी यसलाई। यो मुनि छ व्हिल कर्टेन, यसले चाहिँ एयर कट धेरै गर्दछ, एकदम ज्यादा। जस्तो हामी हाई स्पिडमा जाँदाखेरि एयरले पनि केही कुरामा चाहिँ बेरियर गरेको हुन्छ भने यसमा चाहिँ व्हिल कर्टेनले को कारणले गर्दाखेरि चाहिँ त्यसलाई केही हदसम्म कम गर्छ, जसले चाहिँ भेहिकलको इफिसियन्सी पनि बढाउँछ भने टायरलाई चिसो बनाउने काम पनि गर्दछ। यसको फ्रन्ट हेडलाइटको कुरा गर्दाखेरि फ्रन्ट हेडलाइट चाहिँ टोटल्ली एलइडी छ, फुल एलइडी हेडलाइट हो, एलइडी हेडलाइट। साथमा यसको कर्निङ लाइट पनि छ। यो एउटा सेफ्टी फिचर्स भयो। हामीले भेहिकल टर्न गर्दाखेरि जस्तो राइट साइडमा टर्न गऱ्यो भने एउटा एक्स्ट्रा लाइट बलिदिन्छ, यसले चाहिँ यो साइडलाई अझै उज्यालो देखाइदिन्छ भने माथिको यसको dedicated day time running light छ, डिआरएल भन्छौँ। र यो भेहिकलको अगाडिको फ्रन्टको हेडलाइटको कम्पोजिसन पनि एकदम राम्रो छ। यसलाई चाहिँ top button discrete composite headlamp भन्छ। एकदम फ्युचरिस्टिक लुक्स छ यसको यो भेहिकलको। अरू भेहिकलमा जस्तो ठुलो इन्जिन हुँदैन, यो एउटा मोटर भयो यो भेहिकलको लागि, यसले नै सबै चिजहरू अपरेट गर्छ भेहिकललाई। यो मोटर भयो र यसको जुन ओरेन्ज कलरको यो लाइनिङ यो वायरहरू दिएको छ, यो चाहिँ हाई भोल्टेज ब्याट्री चाहिँ सप्लाई हुने वायरहरू हो। यो ओरेन्ज कलरको वायरबाट चाहिँ हाई भोल्टेज ब्याट्री सप्लाई हुन्छ र जस्तो यसको मोटरहरूबाट आएको जुन हाई भोल्टेजबाट आएको लाइनहरू चाहिँ सबै अरेन्ज नै छ। हामीले यहाँ देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ, जति अरेन्ज छ यो चाहिँ हाई भोल्टेज ब्याट्रीबाट आएको सप्लाई हो। यसको रेन्ज भनेको 483 किलोमिटर छ। एक फुल चार्जमा 100% जब चार्ज हुन्छ यसले चाहिँ 483 इको मोडमा, यसको मोड पनि सेलेक्ट गर्नु मिल्छ, इकोनोमिक मोडमा 483 किलोमिटर चाहिँ यसले प्रोभाइड गर्दछ। ड्युअल टोन 17 इन्चको चाहिँ अलोय व्हिल आउँछ। यो पनि एकदम इको फ्रेन्डली छ। हेर्दाखेरि तपाईँको इभी भनेर चाहिँ नर्मली यसको व्हिलबाट पनि चिन्न सकिन्छ। यो चाहिँ इको फ्रेन्डली, हेर्दा राम्रो र युनिक डिजाइनको चाहिँ 17 इन्चको ड्युअल टोन अलोय व्हिल छ।
फ्रन्ट र साइड पार्टको हामीले कुराकानी गऱ्यौँ होइन, अब यसको रियर पार्टको बारेमा पनि अलिकति हाम्रो भ्युवर्सहरूलाई जानकारी दिनुहोस् न।
अब यसको रियर पार्टमै जाउँ हामी। यसमा पहिला रियरको कम्बिनेसन ल्याम्प, यो फुल एलइडी छ, प्रिमियम फिचर्स हो, फुल्ली एलइडी छ। हेर्दाखेरि राति बल्दाखेरि अझै युनिक देखिन्छ, राम्रो देखिन्छ। र इलेक्ट्रिकको एम्बलम पनि यसमा छ। अब यो इलेक्ट्रिक भेहिकल हो भन्ने सिग्नल हो। एक त अगाडिबाट हेर्दाखेरि यो इभी भनेर चाहिँ देखिन्छ नै, मैले अघि नै पनि एक्सप्लेन गरिसकेँ, भने पछाडि चाहिँ इलेक्ट्रिक लेखेको छ। र फ्रन्टमा जस्तै रियरमा पनि यसको जुन रियरमा पनि सेम कम्पोजिसनको रियर लाइट छ। यो रियर लाइट हो भने अरू लाइटहरू यहाँ पछाडि दिएको छ। यसमा रियर वाइपर आउँछ विथ डिफगर पनि छ, रियर वाइपर छ साथमा डिफगर पनि छ र हाई माउन्ट स्टप लाइट जुन यो फुल एलइडी हो, यो पनि एलइडी नै हो, हाई माउन्ट स्टप लाइट पनि यसमा दिएको छ। एउटा सेफ्टी फिचर्स पनि हो। र स्पोइलर छ, स्पोइलरको साइज अझै ठुलो छ। हाई स्पिडमा जाँदाखेरि यसले चाहिँ भेहिकललाई अझै स्टेबल गराउँछ। यसमा रियर पार्किङ सेन्सर आउँछ, रियर सेन्सर छ अनि साथमा यसमा क्यामेरा पनि छ, रियर क्यामेरा पनि छ। र यसमा पछाडिको जुन बम्परको हामीले कुरा गर्छौँ यो चाहिँ वेब सेपको रियर बम्पर छ। यसले चाहिँ ह्युन्डाईको एउटा डिजाइन फिलोसोफीलाई चाहिँ इन्डिकेट गर्छ। वेब सेपको छ किनभने ह्युन्डाईको भेहिकलहरू नेचरबाट नै इन्सपायर्ड हुन्छ र ड्युअल टोन छ, यसको रियर बम्पर ड्युअल टोन छ, जसले चाहिँ यो भेहिकल मोर स्पोर्टी एसयुभी भन्ने फिल गराउँछ। यो इलेक्ट्रिक भेहिकल भयो, यो भित्र हामी छिर्दैखेरि वाउ फिल छ, फ्युचरिस्टिक लुक्स मैले जुन अगाडि भने रियरको पार्टको कुरा गरेँ। इन्टेरियरमा छिर्ने बित्तिकै तपाईँलाई वाउ फिल चाहिँ आउँछ, किनभने यसको फुल्ली तपाईँको डिजिटल यसको मिटरहरू छ, ओडोमिटरहरू यो फुल्ली डिजिटल छ भने यसमा चाहिँ फ्लोटिङ टच स्क्रिन छ, यसमा फ्लोटिङ टाइपको टच स्क्रिन छ।
अभियसली
यो सेगमेन्टको अरू भेहिकलहरूमा नहोला यो फिचर्स, त्यो भएर नै यो चाहिँ अरूभन्दा डिस्टिङ्क्ट छ, फरक छ, युनिक छ। र यसको कुरा मैले अरू फिचर्सको कुरा गर्नुपर्दा यसमा चाहिँ जस्तो कम्बसन सिस्टम नहुने भएको भएर यो भेहिकलमा नोइजहरू चाहिँ हुँदैन, नोइजहरू आउँदैन स्टार्ट गर्दाखेरि पनि। जस्तो हामीले यो ब्रेकमा ब्रेक लगायो, यो बटन स्टार्ट हुन्छ, यसमा चाबी जहाँ राखे पनि हुन्छ, जस्ट हामीले सिङ्गल टचमा यो भेहिकल स्टार्ट हुन्छ। र यसमा चाहिँ यो एउटा ग्रिन टाइपको सिग्नल आउँछ, ग्रिन सिग्नल आउँछ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको रेडी टु मुभ, अब भेहिकल चाहिँ मुभ गर्नलाई रेडी छ भन्ने हो। र यसमा चाहिँ यो जुन यसको हामीले गियर सिफ्ट भन्छौँ, अटो मोड, अटो टाइपकै भनौँ, जस्ट यो button type shift by wire हुन्छ। जस्ट हामीले ड्राइभ मोडको लागि भने डीमाथि चाहिँ पुग्छ, केही गर्नु पर्दैन। रिभर्स हो भने आरमाथि चाहिँ पुग्छ। न्युट्रल र पार्किङको लागि पनि सेम प्रोभिजन छ, हामीले त्यो स्टिक चलाइरहनु पर्दैन। अटो गियरको लागि हो भने अटो मोडमा राखिरहनु पर्दैन, जस्ट यो पार्किङमा छ।
अटोमेटिक, यसको गियर बक्स नै छैन,
गियर बक्स हुँदैन डेफिनेटली, किनभने यसको पावर जति भनेको सबै मोटरले नै, यसको जुन फ्रन्ट मोटर हो त्यसले नै डाइभर्ट गर्छ, कम्बसन सिस्टम हुँदैन। त्यसमा हुने जति पनि पावर लस छ त्यो चिजको गुन्जाइस नै छैन। त्यो भएर यो भेहिकलको चाहिँ जुन टर्क भयो, पावर भयो, एकदमै राम्रो छ। हामीले एकदमै ठाडो उकालोहरूमा पनि यो भेहिकललाई चाहिँ इजिली स्टप गरेर रन गर्न सक्छौँ। र यसमा लेदर ऱ्याप स्टेरिङ आउँछ र स्टेरिङमा विभिन्न फङ्सन, यो मल्टी फङ्सन स्टेरिङ व्हिल छ। हामीले voice command, cruise control, everything यहाँबाट गरेर फोनहरू उठाउनु राख्नुको लागि यो सबै हामीले स्टेरिङबाट गर्न सक्छौँ। र साथमा यो एउटा रिजेनेरेसन भन्ने छ, यसको पछाडि चाहिँ हामीले यो भेहिकल गुड्दा गुड्दै चार्ज पनि गर्न सक्छौँ, त्यो एउटा सिस्टम छ। जस्तो हामी ओह्रालोमा छौँ, ओह्रालोमा ब्रेक लगाउनु पर्ने हुन्छ भने यो रिजेनेरेसनको पार्ट यहाँ हुन्छ, यो पछाडि छ। हामीले प्लस माइनस गरेर 3 पोइन्टसम्म हामीले सेलेक्ट गर्न सक्छौँ, जसले चाहिँ भेहिकललाई ब्रेकिङ पनि गरिदिन्छ, साथसाथै चार्ज पनि गरिदिन्छ, यो सिस्टम छ। र सिटहरू वार्मर अथवा कुलर छ, वार्म पनि गर्न सकिन्छ, कुल पनि गर्न सकिन्छ र यसको हामीले सेट पनि गर्न सकिन्छ। 1 2 3 स्टेप हामीले सेट गर्न सक्छौँ। यो कुलरको लागि भयो भने यो वार्मरको लागि पनि छ। फ्रन्ट क्लस्टरमा चाहिँ धेरै कुराहरू हामीले सेट गर्न सक्छौँ, जस्तो इभीको पोर्सन भयो। इभीमा चाहिँ अहिले यो भेहिकलमा 70% ब्याट्री छ। यसमा डिसी चार्जरले 1 घन्टा 6 मिनटमा फुल चार्ज हुन्छ, 480 0 to 100% गर्नलाई।
फुल चार्ज गर्छ। हजुर
एसी चार्जको लागि छुट्टा छुट्टै यहाँ दिएको छ। एसीमा पनि हामीसँग दुईवटा अप्सन छ, एउटा ट्रिकल चार्जर भन्ने छ, अर्को एसी फास्ट चार्जर भन्ने छ। त्यसको बारेमा म पछि एक्सप्लेन गर्छु यसको एन्डमा। त्यो हामीले सेट गर्न सक्छौँ। जस्तो सेफ्टीको कुरा गर्नु पर्दाखेरि front airbag, side airbag र पेल्भिक एन्ड थोरेक्स एयरब्याग छ यसमा। पेल्भिक एन्ड थोरेक्स भनेको यदि त्यस्तो केही एक्सिडेन्टल केही भइहाल्यो भने चाहिँ ठ्याक्कै बडीलाई नै ऱ्याप गर्ने एयरब्याग हुन्छ, पेल्भिक र थोरेक्सको लागि भनेर एउटा बडीलाई नै ऱ्याप गर्छ एयरब्याग।
हजुर।
फ्रन्ट एयरब्याग छ, साइड कर्टेन एयरब्याग छँदैछ। साथमा यसमा एन्टिलक ब्रेकिङ सिस्टम छ, एबिएस छ, त्योपछि इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल छ, यो जसले चाहिँ स्पिडमा अन्डर स्टेरिङ र ओभर स्टेरिङ हुन दिँदैन, त्यो फिचर्स पनि यसमा छ।
हुन्डाई र द क्रस्टले प्रायोजन गरेको कार्यक्रम टप माइलेजमा आज हामीले तपाईँहरूलाई जानकारी दियौँ हुन्डाईले लिएर आएको इलेक्ट्रिक कार भेन्यूको बारेमा। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रमको समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। क्यामेरामा निखिल कपालीको साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। Top Mileage is brought to you by The Crust. Nepal is the new venue. Hyundai.